फर्काउँछन् भन्ने विश्वास मलाई छैन। राज संस्था फर्किन्छ, राज संस्था फर्केन भने देशै रहँदैन। म जनताको लागि जनता जोगाउन लागेको मान्छे हो, देश जोगाउन लागेको मान्छे हो। मैले देशको झन्डा बोकेको छु, मैले देशको झन्डा बोकेको छु, मैले हिन्दू राष्ट्र बोकेको छु, मैले राज संस्था बोकेको छु।
यो चैत 15 गतेको घटनालाई चाहिँ के कसरी लिनुहुन्छ?
कुरा बुझ्नुभयो कि? र म एउटा कुरा के भन्छु भने आज केपी ओलीलाई पनि गला लाग्यो, शेरबहादुरलाई पनि। फेरि म के भन्छु भने राष्ट्रवादी शक्तिहरूलाई दुर्गा प्रसादलाई साथ दिनुहोस्, राष्ट्र जोगाउँ। विदेशीको हस्तक्षेपको भाजनमा पर्यो देश। र चैत 15 गतेको घटनामा पनि अब छानबिन होस्, किनभने चैत 15 गतेको घटना त मलाई मार्नलाई भनेर षड्यन्त्र गरेको थियो नि त।
भन्नुहुन्छ?
र चैत 15 गतेको घटनामा हामीलाई ज्यान मुद्दा लाग्छ भने नि यो 23 गतेको मुद्दामा केपी ओलीलाई पनि ज्यान मुद्दा लाग्नुपर्छ। केपी ओलीलाई पनि मैले के भनेको थिएँ भनेदेखि पाप कराएको क्या, पापको घडा फुट्यो। अब केपी ओलीहरूको पार्टीले आत्मआलोचना गर्दै वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा आउन म यहीँबाट आह्वान गर्छु। राजा ल्याउँ, देश बचाऊ। ल होइन, मलाई एउटा कुरा चाहिँ के लाग्छ भने अब राज संस्था आउने बाटो चाहिँ खुल्यो, किनभने सबै दल एक भएर बालेनहरूकै पार्टीमा पनि राजा चाहिन्छ भन्ने धेरै छन्।
भिडियो हेर्नु
होइन, बालेनले राजा फर्काउँछन् भन्ने विश्वास मलाई छैन।
हुनुहुन्छ तपाईँ।
केही केही मिडियाका साथीहरूले भन्छन्, तर एउटा कुरा के छ भने अब वातावरण त्यो बनेर जाँदैछ। राज संस्था फर्किन्छ, राज संस्था फर्केन भने देशै रहँदैन।
बालेन सरकार, सुदन गुरुङ जस्ता युवाहरूले अब देश हाँक्दैछन्।
चाहिने नि उहाँ जस्तै हो।
चाहे केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लेखकज्यूलाई बिहानै पक्रेर लानुभयो कोर्टतिर
बेलुका लानुपर्छ, बिहानसम्म त सुत्न त पाएँ नि त, होइन?
है।
कति 6 घन्टा भए त आनन्द त पाएँ नि त।
सुत्न चाहिँ दिएछन् धन्न,
सुत्न त दिएछ, म दिनै दिन्थेन म त।
दिनुहुन्थेन।
पास गरेको छ, त्यसलाई लत्याउने कोसिस गर्नुभएको छ भने तपाईँलाई पनि शान्ति हुँदैन। त्यसले गर्दाखेरि ती हाम्रा मागहरूलाई अघि बढाउनुहोस्, पुरा गर्नुहोस्, त्यही हो।
अब यो सुदन गुरुङको हिम्मतको चौतारी रूपमा प्रशंसा भइरहेको छ, तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ, हिम्मतको त कस्तो भने हेर्नुहोस्, जिते मरे चप्परी मुनिको बास होइन, जिते हस्तिनापुरको राज भन्छ नि।
हजुर,
अब हस्तिनापुरको राज भनेपछि सेना, पुलिस, देशको अएस आरम सबै हातमा आएपछि त त्यो त जसले पनि गर्छ नि। त्यो ठुलो कुरो होइन क्या, हिम्मत ठुलो कुरो होइन। उहाँहरूले केही गरेर देखाउनु पर्ने छ। यो पनि त गर्नु भएन भनेदेखि नि, गरेन भनेर उहाँहरूलाई भोट दिएको नि त, जनताले भोट दिएको। कस्तो भोट आएको छ उहाँहरूलाई? विखण्डित परिवार, खाडीमा बसेका मान्छेको श्रीमती यता श्रीमान उता, डिप्रेसनको, पीडितको, रुवावासी भएका मान्छेहरूको भोट आएको हो नि त उहाँहरूलाई। र उहाँहरूले एउटा कुरो बुझ्नुहोस्, एमालेकै भोट आएको छ उहाँहरूलाई, काङ्ग्रेसकै भोट आएको छ उहाँहरूलाई, माओवादीकै भोट आएको छ उहाँहरूलाई। काङ्ग्रेस माओवादी त यत्र यत्र भयो नि एमाले, होइन? त्यही एमाले काङ्ग्रेस माओवादी यत्र यत्र भएकाले गर्दाखेरि आज यो हालत भयो यिनीहरूको। यिनीहरूले बेलेमा बुद्धि नपुर्याउँदा त्यो स्थिति भएको। त्यसले गर्दाखेरि म अहिलेको नयाँ सरकारलाई के भन्छु भने तपाईँ पनि केपी ओलीहरूको बाटोमा नजानुहोस्। पहिला नागरिकका मुद्दा के हुन्, दुर्गा प्रसादलाई पनि छलफलमा बोलाउनुहोस्, अनि त्यहाँबाट नागरिकका मुद्दामा टेकेर अघि बढौँ।
अब केपी ओली बचाउनलाई सडक आन्दोलन गर्ने उद्घोष गरेको छ नेकपा एमाले, तपाईँ जानुहुन्छ ओली बचाउन सडकमा?
होइन, त्यो त यस्तो, त्यो उनीहरूको कुरा हो, त्यो के एमालेको कुरा हो। म एमाले होइन नि त, म एमाले होइन नि त, कुरा बुझ्नु होइन। म जनताको लागि जनता जोगाउन लागेको मान्छे हो, देश जोगाउन लागेको मान्छे हो। मैले देशको झन्डा बोकेको छु, मैले देशको झन्डा बोकेको छु, मैले हिन्दू राष्ट्र बोकेको छु, मैले राज संस्था बोकेको छु।
यो चैत 15 गतेको घटनालाई चाहिँ के कसरी लिनुहुन्छ?
कुरा बुझ्नुभयो कि? र म एउटा कुरा के भन्छु भने आज केपी ओलीलाई पनि गला लाग्यो, शेरबहादुरलाई पनि गला लाग्यो। गर्दाखेरि म के भन्छु भने एमाले, माओवादी, काङ्ग्रेस लगायत देशमा भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई दुर्गा प्रसादलाई साथ दिनुहोस्, राष्ट्र जोगाउँ। विदेशीको हस्तक्षेपको भाजनमा पर्यो देश, भू राजनीतिमा पर्यो, सबैलाई थाहा छ नि अहिले पर्यो भनेर।
चैत 15 गतेको घटनाबारे के भन्नुहुन्छ?
र चैत 15 गतेको घटनामा पनि अब छानबिन होस्, किनभने चैत 15 गतेको घटना त मलाई मार्नलाई भनेर षड्यन्त्र गरेको थियो नि त। र चैत 15 गतेको घटनामा हामीलाई ज्यान मुद्दा लाग्छ भने नि यो 23 गतेको मुद्दामा केपी ओलीलाई पनि ज्यान मुद्दा लाग्नुपर्छ, लाग्नुपर्छ नि। म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि, मैले गोली चलाएको हो त होइन नि त, मैले आदेश दिएको हो त पत्रकार मार्नलाई होइन नि। तर मलाई आरोप लगाइयो कि दुर्गा प्रसादलाई ज्यान मुद्दा चलाएको छ अहिले, कर्तव्य ज्यान 7वटा मुद्दा छन्। त्यसले गर्दाखेरि केपी ओलीलाई पनि मैले के भनेको थिएँ भनेदेखि पाप कराएको क्या, पापको घडा फुट्यो। अब केपी ओलीहरूको पार्टीले आत्मआलोचना गर्दै वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा आउन म यहीँबाट आह्वान गर्छु। र तपाईँहरूको अन्तिम विकल्प र चौतारी भनेको जति ठुलै कुरा गरे पनि राज संस्था नै हो। राजा ल्याउँ, देश बचाऊ। ल।
हेर्नुहोस्।
होइन, मलाई एउटा कुरा चाहिँ के लाग्छ भने अब राज संस्था आउने बाटो चाहिँ खुल्यो, किनभने सबै दल एक भएर बालेनहरूकै पार्टीमा पनि राजा चाहिन्छ भन्ने धेरै छन्, धेरै छन्।
भनेपछि बालेनले राजा फर्काइदिन्छन् भन्ने विश्वासमा हुनुहुन्छ तपाईँ?
होइन, बालेनले राजा फर्काउँछन् भन्ने विश्वास मलाई छैन, केही केही मिडियाका साथीहरूले भन्छन्। तर एउटा कुरा के छ भने अब वातावरण त्यो बनेर जाँदैछ, राज संस्था फर्किन्छ, राज संस्था फर्केन भने देशै रहँदैन, देश रहँदैन। हस्।
आज च्यासलमा पत्रकारमाथि कुटपिट भयो नि, एमाले पार्टी कार्यकर्ताहरूले के भन्नुहुन्छ यो विषय?
पत्रकारलाई कुटपिट गर्नु चाहिँ त्यो नराम्रो काम हो।
आज कुटपिट भएको छ, यसमा के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन,
नयाँ युवाहरू आएको छ देशमा, बालेन सरकार, सुदन गुरुङ जस्ता युवाहरूले अब देश हाँक्दैछन्।
चाहिने नि उहाँ जस्तै हो।
चाहिने नै उहाँहरू जस्तै हो।
अब पिता उता सिधा अब
होइन, हेर्नुहोस् न, उहाँहरूले शपथ ग्रहण लिने बित्तिकै, कुर्सीमा बस्ने बित्तिकै केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लेखकज्यूलाई बिहानै पक्रेर लानुभयो कोर्टतिर
बेलुका लानुपर्छ, बिहानसम्म त सुत्न त पाएँ नि त होइन?
है।
त्यो त आधा घन्टा भए त आनन्द त पाएँ नि त।
सुत्न चाहिँ दिएछन् धन्न,
सुत्न त दिएछ, म दिनै थिएन, त्यो त दिन्थेन म त।
दिनुहुन्थेन। कस्तो लाग्यो त उहाँहरूको काम? तपाईँहरूले भनिराख्नु भएको छ यस्तै युवा चाहेको भनेर, जसरी पहिलो दिनको काम कस्तो लाग्यो?
सही छ, एकदम सही छ, एकदम सही।
सही हो। होइन, एमालेका साथीहरू त प्रतिपक्ष साँधे बालेन शाहले
त्यो त उनीहरूले विरोधीले भनिहाल्छ, राम्रो त कसले भन्छ त, विरोधीले बोल्ने त्यही होइन, त्यही हो।
है। यस्तै हो, सही छ।
एकदम सही छ। अब हजुरले पनि उठ्न पर्छ। अब
होइन, अब बालेन शाहले के गर्दै हुन्थ्यो? तपाईँहरू आज दुर्गा प्रसाईजीलाई स्वागत गर्नको निम्ति आउनु भएको छ, प्रधानमन्त्री भइसक्नु भएको छ, अस्तिसम्म मेयरबाट सिधै छलाङ मारेर प्रधानमन्त्री हुनुभयो। कतिपयले के के भन्छन् भन्छन्, त्यो कुरा फरक पाटो छ। अब बालेन शाहले चाहिँ जनताहरूको लागि, देशको लागि पहिलो काम
हुनुहुन्छ, कदम चाल्नुहुन्छ, यो सबैलाई मिलाएर ल्याउनुहुन्छ। अब सुरु गर्दै हुनुहुन्छ, अब कदम चाल्दै हुनुहुन्छ, अब त्यो गन्तव्यमा पक्कै पुग्नुहुन्छ, गर्नु
है। कतिपयले विरोध गर्न थालिसके, बालेन शाहले के गर्न थालेको, काम गर्न छोडेर केपी शर्मा ओलीलाई पक्रिन थाले, फेरि देश त खरानी हुने भयो, आगो लाउने भयो भन्छन् फेरि कतिले।
होइन। पहिला त्यस्तो यस्तो नि त, त्यस्तालाई थन्काएर अनि काम गर्नु पर्यो नि त। उनीहरूलाई थन्काउनु पर्यो, बालाई ठाउँमा राखेर अनि युवा छोराहरू अगाडि बढ्नु परेन, फेरि बुढो पाकाले घोडाइदिन्छन्।
पर्यो पर्यो।
हो, त्यही भएर बालाई चाहिँ थन्काइहाल्यो कि
भनेपछि भ्रष्टहरू सबैलाई थुन्नै पर्यो बालेन शाहको यो नेतृत्वले। होइन, हेर्नुहोस् न,
घन्टी छाप हो, भट्टातिरलाई च्याप, अब च्याप
घन्टी छ भ्रष्टलाई च्याप च्याप होइन। अब हेर्नुहोस् न, पहिला पहिला रवि लामिछाने नि धेरैचोटि जेल गए, खासै अस्पताल गएको खबरहरू आउँथेन।
आएन।
केपी बा त होइन, जेल पुग्ने बित्तिकै सिधै हस्पिटल भर्ना हुनुभएछ,
अब हाम्रै जस्तो हाम्रै महिलाको किडनी चाहिँ अलिक कमजोरी भयो
कमजोरी भएर होला। भनेपछि बालेन शाहप्रति तपाईँको एकदम विश्वास छ।
एकदम।
किन यति धेरै विश्वास छ साँच्चै भनिदिनुहोस् त आज जनतालाई।
अब पाओस्, विश्वास त गर्न परिहाल्छ होइन। त्यस्तो दुनियाँ सिधै छ। अहिले हामी एक्लो भएकोसम्म हाम्रो छोराछोरी देश विदेशमा कति हामीले ऋण लगाएर पठाएको छ,
मेयर हुँदा नि त राम्रो काम गर्नुभएको छ नि त उहाँले,
त्यो गराएको त यिनीहरूले हो नि त होइन।
हो,
अब देश विदेशका छोराहरू यस्तै बाबुहरूको जस्तो देशमा गरी खान पाउन पर्यो।
गरी खान पाउनु पर्यो।
त्यो पनि अब बारीमा पनि हामी पनि अब यो सहीमा गरे, सहीमा छ, सहीमा छ भने भर्खर गन्तव्य चलेर कुन गन्तव्यमा पुग्छ त्यसमा पनि खुट्टासम्म त छैन।
भनेपछि बालेनले मेयर हुँदाखेरि काम छर्लङ्ग पारेको थिए, सिधै प्रधानमन्त्रीको हेर्नु त कुर्सी खाली गरिदिएका छन् जनताहरूले।
होइन त? राम्रो काम गरेर भएर त समर्थन गर्नुभयो होला नि त, नभए त किन गर्नुहुन्थ्यो र जनताहरूले पनि, होइन?
अनि हिजो कुर्सीमा बस्ने बित्तिकै हेर्नुहोस् त, धमाधम अब होइन कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई उहाँले होइन नियन्त्रणमा लिइसक्नु भएको छ। बालेन शाहको यो क्याबिनेटले कतिको खुसी हुनुहुन्छ अथवा दुखी हुनुहुन्छ?
होइन, खुसी छ, खुसी छ, खुसी छ।
खुसी हुनुहुन्छ। वृद्ध मान्छे केपी बा
वृद्धले राम्रो काम गरे भए त वृद्धलाई जेल गएर बस्नै परेन नि, होइन? खुसी छ म।
भनेपछि 23 गतेको 24 गतेको घटना सम्झिराख्नु भएको छ जेनजी युवाहरूले अझै पनि होइन, जो शहीद हुनुभएको छ उहाँको आत्मा भड्किरहेको छ, शान्ति पाएको पक्ष छैन।
अनि भड्कि नै राखेको छ नि, छैन।
अनि अब केही पाउनुहुन्छ होला नि, अब राम्रो काम भयो भने त उहाँले पनि शान्ति पाउनुहुन्छ, उहाँहरूले भनेको जस्तो भयो भने त हो कि होइन?
भनेपछि पहिला अब धेरै अलिकता शीर्ष नेताहरूले यो देश हाँके, अब युवा नेता आएको छ बालेन शाह र उहाँको क्याबिनेट पनि युवा नै युवाले भरिएको छ होइन? के छ उहाँले के काम गर्दै हुन्थ्यो देश जनताको लागि? केही छ तपाईँको भनाइहरू, सुझावहरू
जनताहरू विदेश जान नपरोस्, यहीँ बसेर आफ्नो दुःख गरेर खान पाओस्, सुखले बसोस्, त्यति हो।
है? कतिको आश चाहिँ कतिको छ, विश्वास कतिको छ बालेन शाहप्रति?
छ बालेन शाहप्रति अब जस्तो 90% त छ।
90% छ। 10% को लागि मन जित्नलाई के काम गरिदिनु पर्यो बालेनले?
अब त्यही हो, सबैलाई रोजगार होस्, शिक्षित होस्, त्यही हो आफ्नो।
त्यही हो। भनेपछि आज चाहिँ दुर्गा प्रसाईको स्वागतमा आउनु भएको छ है?
हजुर हजुर।
ल हुन्छ, हस्।